नमस्कार सर, तपाईलाई स्वागत छ हाम्रो च्यानल नेपाल टिप्स पाठशाला। आज हामी कुरा गर्नेछौँ एसआइपी। आज तपाईहरुले यदि 1000 को, 5000 को अनि 10,000 को एसआइपी मन्थली गर्यो भने 20 सालमा यसको रिटर्न पर्सेन्ट कति आउँछ त्यसको कुरा गर्नेछु। ल भिडियो सुरु गरौँ। सर्वप्रथम त्यसको लागि चाहिँ गुगल वा क्रोममा जानुहोला अनि सर्च गर्नुहोला। म क्रोममा गएर सर्च गर्छु। यहाँ तपाईहरु सर्च गर्नु एसआइपी क्यालकुलेटर सर्च गर्नुहोला। यहाँ एसआइपी क्यालकुलेटर सर्च गरिहाल्नुहोला। त्यसपछि फर्स्ट वा कुनैमा गएर चेक गर्न सक्नुहुन्छ। म यहाँ गएर चेक गरेँ। यदि तपाईँ मन्थली चाहिँ 1000 को एसआइपी यदि गर्नुभयो भने 12% रिटर्न पर्सेन्ट राख्यो भने 20 सालमा कति रिटर्न आउँछ क्यालकुलेट यहाँ तपाईँ गर्न सक्नुहुनेछ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँको रकम चाहिँ 2,40,000। त्यस यहाँ हेर्नु वेल्थ गेन तपाईँको चाहिँ 7,59,147 रुपियाँ अनि तपाईँको टोटल रकम चाहिँ 9,91,147। त्यसपछि तपाईँ यदि 5000 को एसआइपी गरिए अथवा 2000 को एसआइपी यदि गर्नुभयो भने त्यसको चाहिँ 20 वर्षमा कति रिटर्न आउँछ। यदि तपाईँ 2000 को एसआइपी गर्यो भने 20 सालमा यसको तपाईँको रकम भइहाल्छ 4,80,000। त्यसपछि त्यसको चाहिँ वेल्थ गेन यहाँ हेर्नु, वेल्थ गेन तपाईँहरू 15,18,295 अनि त्यसको चाहिँ एक्सपेक्टेड रकम तपाईँलाई भइहाल्छ 19,82,245 भइहाल्छ। यसैलाई यदि मन्थली गर्नुभयो। त्यसपछि तपाईँ यदि 5000 को एसआइपी गर्नुभयो, 5000 को एसआइपी गर्नुभयो भने 20 सालमा तपाईँलाई कति रिटर्न आउँछ। यदि 5 सालको चाहिँ 5000 को एसआइपी गर्नुभयो भने तपाईँको रकम भइहाल्छ 12 लाख रुपैयाँ अनि रिटर्न पर्सेन्ट भइहाल्छ 37,95,739 अनि त्यसको चाहिँ एक्सपेक्टेड एमाउन्ट तपाईँलाई भन्छ 50 लाखको करिबमा 49,95,000 अनि 739। त्यसपछि हेरौँ 10,000 को यदि तपाईँ एसआइपी गर्नुभयो भने 10,000 को मन्थली चाहिँ एसआइपी गर्नुभयो भने 20 सालमा कति रिटर्न पर्सेन्ट आउँछ। 20 सालमा यदि 10,000 को तपाईँ एसआइपी गर्नुभयो तपाईँको रकम भइहाल्छ, तपाईँको रकम 24 लाख भइहाल्छ। त्यसपछि वेल्थ गेन भइहाल्छ 75,91,179 अनि त्यसको चाहिँ 1 करोड भइहाल्छ, बुझ्नु न 99,91,147। यसरी नै तपाईँहरू चाहिँ चेक गर्न सक्नुहुन्छ। तपाईँ कति वर्षको गर्न चाहनुहुन्छ त्यो चाहिँ कमेन्टमा राखिदिनु होला। अनि यो भिडियो तपाईँलाई इन्फर्मेटिभ लाग्यो भिडियोलाई लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु होला। केही कुरा सोध्नु छ वा केही कुरा नबुझेको कमेन्टमा राख्नुहोला, म तपाईँको कमेन्टको अवश्य नै रिप्लाई दिनेछु। हस्, thank you and best of luck for फ्युचरको।